सबैजनालाई स्वागत छ यो भिडियोमा। आजको भिडियोमा चाहिँ मैले यो आज 2082 साल असारको 27 गते विज्ञापन खुलेको यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको यो विभिन्न पदमा विज्ञापन खोलेको छ। यसले यसको विज्ञापनको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यसलाई चाहिँ www.fmtc.org.np मा गएर अनलाइन एप्लिकेसन भर्न सकिन्छ भनेको छ है। www.fmtc.org.np मा गएर अनलाइन एप्लिकेसन भर्ने हो यो खाद्य संस्थानको विज्ञापनको लागि। यो प्रकाशित भएको 21 दिनभित्र भनेको छ। अब कुन कुन पदमा कतिजनाको लागि दरखास्त मागेको छ हेरौँ है त। अब यसरी विज्ञापन नम्बर भनेर दिएको छ। विभागीय प्रबन्धक तह 9 प्रशासनतर्फ प्रशासनको लेखा समूहमा एकजना खुल्लाबाट भनेको छ है। त्यस्तै गरेर यहाँ चाहिँ न्यूनतम शैक्षिक योग्यता कति हो दिएको छ। त्यस्तै तह 8मा प्रशासनको लेखातर्फ एकजना खुल्ला एकजना भनेको छ। त्यस्तै वरिष्ठ अधिकृत 7 तहको प्रशासन सेवामा सामान्य प्रशासन समूहमा 9 जनाको लागि दरखास्त मागेको छ। त्यसमा खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना भनेको छ। यहाँ चाहिँ स्नातकोत्तर चाहिने भनेको छ है। त्यस्तै वरिष्ठ अधिकृत 7 तहको प्रशासन समूहको लेखातर्फ प्रशासन सेवाको लेखा समूहतर्फ 2 जना खुल्ला र महिला, यसलाई पनि स्नातकोत्तर चाहिने भनेको छ। त्यस्तै वरिष्ठ अधिकृत सिभिल इन्जिनियरमा आएको छ 7 तहको लागि प्राविधिक सेवाको इन्जिनियरिङ समूहमा 1 जना महिला है। यो चाहिँ स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको अनुभव भनेको छ। त्यस्तै कम्प्युटर इन्जिनियरमा आएको छ 7 तहको लागि कम्प्युटरतर्फ 1 जना खुल्ला, यसमा पनि कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरी 5 वर्षको अनुभव भनेको छ। त्यस्तै बजार विश्लेषक वरिष्ठ अधिकृत चाहिँ 7 तहको 1 जना खुल्लातर्फ यो बजार शास्त्रमा स्नातकोत्तर गरेको आवश्यकता छ न्यूनतम शैक्षिक योग्यता। त्यस्तै अधिकृत छैटौँ तह 6 को लागि अधिकृत प्रशासनतर्फ सामान्य प्रशासनमा 14 जना है, खुल्ला 8 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 1 जना गरेर 14 जनाको लागि विज्ञापन खोलेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सोसरह उत्तीर्ण भनेको छ है। जुन विषयमा भए पनि स्नातक तह उत्तीर्ण गरेको भएपछि हुने भयो। त्यस्तै अधिकृत भनेको छ लेखातर्फ, लेखा समूहतर्फ 3 जना, यसमा पनि स्नातक वा सोसरह उत्तीर्ण। त्यस्तै मिल मेकानिक्स भनेको छ तह 6 को लागि मेकानिकल महिला 1 जना, मेकानिकल इन्जिनियरिङमा स्नातक वा सोसरह उत्तीर्ण भनेको छ। त्यस्तै तथ्याङ्क अधिकृत 6 तहको 1 जना खुल्लातर्फ तथ्याङ्क शास्त्रमा स्नातकोत्तर उत्तीर्ण भनेको छ है। त्यस्तै वरिष्ठ सहायक 5 तहको लागि 5 जनाको लागि खुल्ला 3, आदिवासी जनजाति 1 र दलित 1 जना, यो चाहिँ 10+2 उत्तीर्ण गरे हुने भयो। त्यस्तै वरिष्ठ सहायक प्रशासनको लेखातर्फ तह 5 को लागि चाहिँ 7 जना है, यो चाहिँ सम्बन्धित विषयमा प्रमाणपत्र वा सोसरह उत्तीर्ण भनेको छ है। यसरी विज्ञापन खोलेको छ। त्यस्तै वरिष्ठ सहायक 5 तहको लागि प्राविधिक गुणस्तरतर्फ 2 जना खुल्ला र आदिवासी जनजाति एक एकजना गरेर यो आइटेक उत्तीर्ण भएको हुनुपर्ने भनेको छ। त्यस्तै बजार विश्लेषक तह 5 को लागि 1 जना खुल्लामा बजार शास्त्रमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भनेको छ। त्यस्तै प्राविधिक मेकानिकल 1 जना आदिवासी जनजातिको लागि मेकानिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र उत्तीर्ण। त्यस्तै तह 4 मा है, तह 4 को प्रशासनको सामान्य प्रशासन समूहमा 25 जनाको लागि विज्ञापन खोलेको छ, जसमा खुल्ला 14, महिला 3, आदिवासी जनजाति 3, मधेसी 3 र दलित 2 जनाको लागि दरखास्त मागेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए ल्याई एससी वा सोसरह उत्तीर्ण गरेको भनेको छ है तह 4 को लागि। त्यस्तै अर्को सहायक मिल हेल्पर भनेको छ, त्यसमा चाहिँ मेकानिकलको प्राविधिक 1 जना, यो चाहिँ संस्थाबाट एसई कम्तीमा 2 जिपिए ल्याई 6 महिनाको मेकानिकल तालिम तथा 2 वर्षको अनुभव प्राप्त भएको भनेको छ है। यसरी चाहिँ विभिन्न पदको लागि चाहिँ खाद्य संस्थान लिमिटेडले दरखास्त आह्वान गरेको छ। अब यहाँ विज्ञापन सम्बन्धी थप सूचनाहरू यहाँ रहेको छ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। अब परीक्षाको किसिम भनेको छ, लिखित अन्तर्वार्ता र अन्य विधिहरू भनेको छ, यी भइहाले। त्यस्तै वेबसाइटमा www.fmtc.org.np बाट गएर भर्न सकिने, अब पैसा तिर्ने भनेको छ। अब यहाँ पैसा दरखास्त जस्तो कति कति लाग्छ लेखेको छ। 9 को लागि 2000, त्यस्तै एवं वृद्धले गर्दै विभिन्न पदको लागि लाग्ने रकम दिएको छ यहाँ। त्यस्तै अनलाइन प्रणालीबाट दरखास्त बुझाउने भन्ने कुरा भयो। त्यस्तै दरखास्त दिने अन्तिम मिति चाहिँ साउनको 15 गतेसम्म हो। दोब्बर दस्तुर तिरेर चाहिँ साउनको 22 गतेसम्म छ। उमेर हदको लागि चाहिँ तह 8 र 9 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको भन्दै विभिन्न समूहको लागि त्यसै अनुसार उमेर हद छुट्याइएको छ। र यहाँ अन्य थप कुराहरू रहेको छ है विज्ञापन सम्बन्धी, यसलाई चाहिँ सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ आवश्यकता बमोजिम। अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेर विभिन्न कुरा समेटेको पनि छ। यसरी चाहिँ खाद्य संस्थानको लागि चाहिँ विभिन्न पदहरूमा विज्ञापन खोलेको छ। यसको लागि फर्म भरेर तयारी सुरु गर्नुहोला। All the best.